नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी विपदमा केन्द्रित बन्दैछौँ। थुप्रैको ज्यान गएको अवस्था रहेको छ, जनधनको क्षति भएको अवस्था रहेको छ। यो लगातारको वर्षातको कारणले गर्दाखेरि यद्यपि अहिले वर्षा रोकिसकेपछि उद्धार कार्यहरू पनि भइ नै रहेको अवस्था रहेको छ। यिनै सेरोफेरोमा आज हामी केन्द्रित रहेर हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन विज्ञ महेश नकर्मी। स्वागत छ महेश सर यहाँलाई।
नमस्ते, धन्यवाद।
महेश सर, अब यो चाहिँ लगभग 2 दिनको कम्प्लिट पानी बर्सात पछाडि चाहिँ हाम्रो अवस्था कस्तो रहेछ, हामी कस्तो क्रिटिकल स्टेजमा रहेछौँ भन्ने कुरा चाहिँ उदाङ्गो बनाइदिएको छ। यहाँहरू अब त्यत्रो रिसर्च गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, यहाँहरूको अध्ययनले चाहिँ के भन्छ, हामी किन यो अवस्थामा चाहिँ छौँ?
होइन, यस्तो हो, विपद भनेको यस्तो चिज हो कि जसको लागि हामी जहिले पनि तयारी हुनुपर्छ, होइन। तयारी भनेको चाहिँ के भन्दाखेरि के बुझ्नुपर्छ भने विपदको एउटा चक्र हुन्छ। चक्रमा चाहिँ विपद भएपछि विपदको लागि रेस्पोन्स, रेस्क्यु रेस्पोन्सको कुराहरू आउँछन्। त्यसपछि तपाईँको फेरि चाहिँ पूर्व तयारी कुराहरू आउँछन्। त्यसपछि होइन अब चाहिँ त्यसपछि चाहिँ मिटिगेसन न्यूनीकरण कुराहरू आउँछन् र रिकभरी कुराहरू आउँछन् र फेरि विपदमा आउँछ। यो साइकलमा के हुन्छ भन्दाखेरि हामीले विपदमा आउँदाखेरिलाई कुरेर चाहिँ बस्यौँ, विपदपछि गर्नुपर्ने कुराहरूमा चाहिँ हामी अलिक चुक्यौँ जस्तो लाग्छ क्या। विपदपछि विपदको लागि एक्टिभ चाहिँ 24/7 जहिले पनि भइ नै राख्नुपर्छ, एक्टिभै भइराख्नुपर्छ, होइन। या ट्रेनिङ मार्फत होस् या प्लानिङ मार्फत होस्, त्यो भइ नै रहनुपर्छ र विपद आएपछि त्यसले त्यहाँ सपोर्ट गर्ने हो। तर त्यो मेकानिजम के भने विपद आउँदाखेरि हामीले प्रतिकार्यको लागि चाहिँ तयारी छौँ, पुलिस, आर्मी, सशस्त्र प्रहरीहरूले राम्रो काम गरेका छन्, उनीहरू तयारीमा छन्। तर उनीहरूलाई ब्याकअप गर्नुपर्ने तालिम होला, लजिस्टिक होला, होइन, र तपाईँको चाहिँ के भन्छ प्लानिङ होला, त्यो चाहिँ त्यसमा चाहिँ हामी अलिकति कम भएको जस्तो लाग्छ मलाई। त्यो भएर प्लानिङमै हो।
प्लानिङमा कि अथवा इम्प्लिमेन्टेसनको फेजमा चाहिँ हाम्रो कमजोरी हो?
यो इम्प्लिमेन्ट हुनु पहिला प्लानिङ हुनु पऱ्यो। इम्प्लिमेन्ट त त्यो डिजास्टर भएको बेला, विपद भएको बेला हुन्छ नि इम्प्लिमेन्ट त, होइन। त्यो प्लानिङ राम्रो भएपछि त अनि त्यो प्रकोप विपद भएको बेलामा चाहिँ तपाईँले त्यसलाई देख्नुहुन्छ त, होइन। जस्तो अहिले उदाहरणको लागि भनौँ न, हाम्रो बाढी भनेको त स्लो अनसेट डिजास्टर हो कि, अर्थक्वेक जस्तो होइन, भुइँचालो होइन। भुइँचालो भनेको ऱ्यापिड अनसेट भयो, बाढी भनेको त स्लो अनसेट भनेको बाढी आउँछ भने थाहा हुन्छ, किन हामीलाई मौसम विज्ञान विभागले भनेको छ, ए यस्तो पानी आउँदैछ तपाईँहरू घरबाट बाहिर नजानु भनेर भनेको छ।
4 दिन अगाडि नै भनेको अवस्था हो नि,
तर जनतालाई चाहिँ सूचित भयो, तर सरकार आफैले यो सूचनालाई लिन सक्नु पऱ्यो क्या।
नजरअन्दाज गरिदिएको कि?
होइन, नजरअन्दाज होइन, यो
किनभनेदेखि नि अब यत्रो पानी पर्छ, यो चाहिँ 2 दिनको लगातारको यो वर्षाले चाहिँ यस्तो म्यासिभ अवस्था चाहिँ ह्याभोक क्रिएट गर्छ भनेर,
डिजास्टर यो होइन, यो त ज्ञानको अभाव हो, यो कुनै होइन। यो अब जति पनि विज्ञहरू
किनभने यो त अहिलेसम्म हामीले नभोगेको चिज हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यति हुन्छ भनेर कसैको दिमागमा नै परेको अवस्था चाहिँ रहेको थिएन।
हो, होइन, जस्तो अब म के भन्छु भन्दाखेरि यो अब कति पानी आउँछ त भन्न सकेन उसले, तर पानी त धेरै आउँछ भन्ने कुरा त उसलाई थाहा थियो नि। भनेपछि त हामीले अप स्ट्रिममा पानी आउने कुराहरूलाई डाउन स्ट्रिममा कसरी कम्युनिकेट गर्ने, अप स्ट्रिमकोमा भन्ने जिम्मा कसको, खबर गर्ने जिम्मा कसको, डाउन स्ट्रिममा सूचना लिने कसरी लिने, कसले लिने, पुलिस लिने हो कि सशस्त्र बल लिने हो कि कम्युनिटी लिने हो कि, यो कुराको प्लानिङ हुनु पऱ्यो नि त। र अर्को एउटा कुरा मेन कुरा के भने हामीले जतिसुकै धेरै भयो, हामीले भूकम्पमा चाहिँ तपाईँले हेर्नुभयो भने भूकम्पको बेलामा चाहिँ के थियो भने कम्युनिटीले एकदम एक्टिभ रेस्पोन्स गरेको थियो। यहाँ अहिले कम्युनिटीको इन्भल्भमेन्टमा चाहिँ हामी नजरअन्दाज गऱ्यौँ कि, जस्तो एकजना मान्छेले दुईवटा मान्छे बचायो बल्खुमा, होइन, त्यो त कम्युनिटी इन्भल्भमेन्ट हो नि त। त्यस्तोलाई चाहिँ कम्युनिटीमा ल्याउने, कम्युनिटीलाई ट्रेन गर्ने, कम्युनिटीले र पुलिसको सँगै काम गर्ने, यो कुराहरू चाहिँ अलिकति ग्याप भएको छ कि। र अर्को कुरा के भने भूकम्पमा चाहिँ के हुन्छ भने मान्छेको चाहिँ जाने, त्यहाँ चाहिँ मान्छे तान्ने ल्याउने सक्नेलाई सम्भव हुन्छ, तर बाढीमा चाहिँ सबैलाई स्विमिङ आउँदैन नि त, पौडी खेल्न आउँदैन।
आउँदैन।
त्यो भएको हुनाले हामीले समुदायमा को कसको लागि यो स्किल छ त्यसलाई आइडेन्टिफाई गरेर हामीले यस्तो बेलामा ज्याकेट दिनु पऱ्यो, उनीहरूलाई लाइफ ज्याकेट दिनु पऱ्यो, त्यसलाई दिनु पऱ्यो, यो कुराहरू छ। अर्को एउटा मेजर कुरा के छ भने हामी रेस्क्यु भनेर के छ भने सबै पुलिस आर्मीलाई सबैलाई लगाएर हुन्छ कि रेस्क्युको टिमै बनाउनु पऱ्यो कि, रेस्क्युको टिमै छ, रेस्क्युको ड्रेस हुनु पऱ्यो। तपाईँहरूले पुलिसको ड्रेस लगाएर रेस्क्यु गर्ने होइन नि, रेस्क्युको ड्रेस हुनु पऱ्यो नि, त्यो चाहिँ कमी छ कि लजिस्टिकली त्यो चाहिँ हामी एकदम विक छौँ। तपाईँले कुनै पनि देशमा हेर्नु भने रेस्पोन्स गर्ने, रेस्क्यु गर्नेको मान्छेहरूको ड्रेस फरक हुन्छ, रेस्क्यु लेखेको हुन्छ उनीहरूले, त्यहाँ बजिरहेको हुन्छ, त्यो पनि छैन नि हामीसँग त।
कम्फर्टेबल ड्रेस हुनु पर्यो भन्ने किसिमको कुरा हो।
कम्फर्टेबल ड्रेस हुनु पऱ्यो, त्यसलाई चाहिँ इक्विपमेन्टहरू हुनु पऱ्यो, डोरी हुनु पऱ्यो, अथवा चाहिँ चक्कु हुनु पर्ला, के के हुनुपर्ने त्यसको छ नि, त्यसको सेट छ नि, त्यसको डिफाइन छ नि। किन त्यो डिजास्टर धेरै ठाउँ भइरहेको छ, धेरै ठाउँमा धेरै डेभलप भइसक्यो।
होइन। त्यो डेभलपमेन्टमा हामी जान सक्नु पऱ्यो।
त्यही त, अब यो डिजास्टरको कुरामा चाहिँ जहिले पनि हामी चुकेको अवस्था चाहिँ रह्यो कि, किनभने नेपालमा अब बाढी पहिरो जान्छ, डुबान हुन्छ भनेर सबैलाई थाहा छ। यद्यपि त्यो चाहिँ हामीले चाहिँ नजरअन्दाज गरिरहेको अवस्था, भूकम्प जान्छ भनेर सबैजनालाई थाहा छ, त्यही पनि नजरअन्दाज गरिरहेको कुरा होइन। यो चाहिँ खास के कारणले गर्दा
नजरअन्दाज होइन, नजरअन्दाज भएन, यो ह्युमन नेचर हो। मेरो जापानिज प्रोफेसरले के भन्थ्यो भने disaster will happen then when you forget disaster भन्थ्यो कि जब तपाईँ प्रकोप विपदलाई बिर्सनुहुन्छ नि अनि विपद हुन्छ भन्छ। यही विपद पनि त तपाईँको 2011 सालमा त भयङ्कर ठुलो विपद भएको थियो नि त।
2011 भन्नाले यो 2011 एडी विक्रम सम्वत 2011मा
2011 विक्रम सम्वतमा एडी 1954मा होइन, तपाईँको छ डकुमेन्ट छ डकुमेन्टहरू छ, रिसर्च छ भएको छ, सबै डकुमेन्टरी भएको छ होइन।
त्यति बेला के डकुमेन्टहरू पनि छ त?
त्यो बेलामा चाहिँ हामी त्यति तयारी पनि थिएनौँ, त्यो बेला नहुने पनि कुरा पनि भयो, डेभलप पनि भएको थिएन। त्यो बेला डिजास्टर
डेभलपै भएको थिएन। 2000 विक्रम सम्वत 2011 भन्ने त धेरै अगाडिको कुरा हो नि त।
म्यानेजमेन्ट कुरा डेभलपै थिएन होइन। त त्यो बेलामा पनि तपाईँको झन्झनै 1.5 करोड रुपियाँको घरहरू क्षति भयो होइन, झन्झनै हजारजना मान्छे मऱ्यो नेपालभरिमा होइन, काठमाडौँमा त 200-300जना मान्छे मऱ्यो भन्ने सुनिन्छ होइन। त्यो भएको हुनाले के छ भन्दाखेरि त्यो विपदको अब त्यो 50 वर्ष साइकल, 70 वर्ष साइकल भन्ने हुन्छ, यो चाहिँ 70 वर्ष साइकलमा पऱ्यो होइन, यो 50 वर्ष 100 वर्षको साइकलमा हुन्छ भन्ने कुरा छ होइन। 50 year flood, 100 year flood भन्ने हुन्छ कि, तर अहिले चाहिँ 70 वर्षमा आएको छ यो फ्लड होइन। त्यो झन् झन् त्योसँगै नै मिल्दोजुल्दो देखिन्छ मैले चाहिँ 11 सालको बारेमा। अब यसको चाहिँ खास अब डकुमेन्टेसन त त्यो गोर्खापत्र हो, अरू खास धेरै छैन देखिँदैन मैले। तर रिसर्च गर्ने रिसर्च गरेर निकाले अनुसार चाहिँ त्यो बेलाको वर्स्ट फ्लड चाहिँ थियो। अब त्यो बेलामा 1.5 करोडको घरहरूको क्षति हुनु भनेको त धेरै हो नि, त्यो बेला त धेरै हुँदैन थियो 11को।
2000 विक्रम सम्वत 2011मा त्यो स्केलमा चाहिँ
अब हामी जन्मभन्दा अगाडि कुराहरू भयो होइन। अहिले पनि बुढाबुढीहरूलाई त्यो बेलाको लागि कुरा गर्नुभयो भने उहाँले कुराहरू बताउनुहुन्छ, यस्तो भएको थियो उस्तो भएको थियो भन्ने कुराहरू बताउनुहुन्छ। त्यो चाहिँ लग चाहिँ लिन जरुरी छ। र अहिलेको यो आएको चाहिँ अब 70 इयर्स पछि आएको हो। अब यो भन्छ यो क्लाइमेट चेन्जले आएको भन्छ, त्यो बेलामा पनि असार श्रावणपछि आएको हो, भदौमा आएको हो त्यो पनि, त्यो बेलामा पनि भदौमा भएको हो 11 साल होइन। त्यस कारण चाहिँ त्यो चाहिँ अब क्लाइमेटको एउटा हिसाबले, वेदरको हिसाबले हो। तर त्यो बेला र अहिलेकोमा हामी धेरै विकसित भइसक्यो नि त। हामी रेस्क्युको लागि वेल इक्विप छौँ, अहिले हामी ट्रेन गरेका छौँ, म्यान पावर छ हामीसँग, चाहिँ के भन्छ सबै चाहिँ मौसमलाई अनुमान गर्ने ऊ इक्विपमेन्टहरू छन्। तर त्यो बेला त्यो थिएन, किन हामी त्यो अनुसार चाहिँ डेभलप हुन्छ। अर्को चाहिँ कोअर्डिनेसन, जस्तो मौसम विज्ञान विभागले भनेको कुरालाई कसरी हामीले कोअर्डिनेसन गरेर गर्ने भन्ने कुरा चाहिँ अलिकति लाग्यो, प्लानिङ एकदम महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण हुन्छ। तपाईँले अहिले चाहिँ कुराकानीको दौरान भने 50 years flood, 70 years flood, 100 years flood भनेर चाहिँ जुन फ्लडलाई पनि एउटा किसिमको बाढी पहिरो बाढीलाई पनि एउटा किसिमको चाहिँ टाइम फ्रेममा चाहिँ हालिदिनु भयो होइन। 2011मा आएको थियो यस्तै किसिमको चाहिँ ठुलो बाढी आफैको पनि अथवा चाहिँ यसरी म्यासिभ रेनफल हुने भन्ने कुरा आफैमा पनि तपाईँको चाहिँ टाइम फ्रेमले गणना हुन्छ र
त्यस्तो त हुँदैन होला, तर अब अहिले त क्लाइमेटको कारणले भन्ने कुरा आएको छ धेरै कुराहरू होइन। तर के भने अब तर जो नेचरले आफ्नो ऊ देखाउँछ भन्छ नि, नेचरले आफ्नो चिजलाई चाहिँ टाइम टाइममा सम्झाउँछ भने जस्तै हो कि यो खोला फर्किन्छ भने जस्तै त्यस्तै हो।
12 वर्षमा खोला त फर्किन्छ भन्ने एउटा उखान छ।
यो चाहिँ नेचरको कुरा हो। नेचरले चाहिँ अहिले यो टाइममा आएर गरिदियो, जुन कुरा एक्सपेक्ट गरेको थिएन होइन। पानी पर्छ त्यसै जान्छ भन्ने कुरा थियो, तर पानीले बाढी ल्याउँछ भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ।
यस्तो हिसाबले चाहिँ आउँछ, पानी पर्छ भन्ने कुरा चाहिँ हामी कसैलाई पनि थाहा थिएन होइन। यो यी कुराहरू गरिरहँदाखेरि हामी कति कमजोर अवस्थामा रहेछौँ भनेर चाहिँ जुन त्यो नखुमा चाहिँ जुन घटना घट्यो नि होइन, हुन त अब बचाइयो पनि त्यहाँको चाहिँ एकजना व्यक्तिको कारण, एउटा व्यक्तिको साहसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बचेको अवस्था रह्यो। तर यतातिर चाहिँ गृहमन्त्री के भनिरहनु भएको थियो भनेदेखि हामीले चाहिँ सकेनौँ उहाँहरूलाई बचाउन भन्ने किसिमको चाहिँ स्टेटमेन्ट भनेपछि यो कति ठुलो ग्यापिङ चाहिँ हाम्रो संयन्त्रसँग, राज्य संयन्त्रसँग चाहिँ रहेछ भन्ने पनि एउटा उदाहरणको रूपमा यो घटनालाई लिन सकिन्छ।
एक्ज्याक्टली। अब हुन त अब गृहमन्त्रीले त्यो गर्ने कुरा पनि भएन होइन, उहाँले त भन्नुभयो होला। तर खास चाहिँ यो अहिले पनि म फेरि ब्याक टु प्लानिङमै आउँछु। प्लानिङ भइदियो भए त्यो घरमा इभ्याकुएट हुन्थ्यो के, प्लानिङ भइदिएको भए त्यो घरको एरिया त इभ्याकुएट गर्न सकिन्थ्यो नि त टाइममै। बेलुका आएर माइकिङ गरेर त्यहाँ म त्यहाँ नबस्छ हिँड्न त भन्न सकिन्थ्यो नि त। अपस्ट्रिममा जब पानीको बढेपछि त त्यो त पुलिस त 24 आवरमै एक्टिभ छ नि, हामीले माइकिङ गर्न सक्नु पर्थ्यो नि त। ए तिमीहरू गर्न अब जस्तो तपाईँको के भन्छ भेहिकल चार्जिङ स्टेसन, पेट्रोल पम्पहरूमा मान्छेहरू त्यहाँ गाडी फसिएको छ यहीँ काठमाडौँमा होइन। त्यो त माइकिङ गरेर जब उसलाई थाहा थिएन, बेलुका सुतेको अरे बिहान 1 बजी उठ्दाखेरि त पानी आइसकेको रहेछ भन्ने कुरा आएको छ होइन। यो भने मतलब के भने हामीले त्यो एलर्टिङ सिस्टम चाहिँ गरेनौँ। हामीले बाढी भनेको जहिले पनि काठमाडौँ बाहिरको विपद हो है, काठमाडौँको होइन भन्ने कुरा विचार गरेनौँ क्या, काठमाडौँ पनि हो है भन्ने कुरा विचार गरेनौँ क्या।
खोलाको छेउमा बाढी आउँछ भन्ने कुरा चाहिँ थाहा छ नि त, तर खोलाको छेउमा त इभ्याकुएट गर्न सक्नुपर्छ नि त। त्यो चाहिँ प्लानिङको मिस्टेक हो कि प्लानिङ भएन क्या हाम्रो, प्लानिङ भएन। रेस्पोन्स ठिक छ, रेस्पोन्सलाई गर्नलाई एक्टिभ छन्, तर रेस्पोन्सलाई चाहिने ब्याकअप जुन टेबल टपमा हुन्छ नि, विज्ञहरू बसेर गर्ने प्लानिङ हुँदैन हुँदैन, रेस्पोन्समा थाहा हुँदैन, कहाँ के गर्ने थाहै हुँदैन नि।
किन त्यो त्यो प्लानिङ नभइकन फेरि रेस्पोन्समा जाने कुरा पनि त रहँदैन नि त रेस्पोन्समा जाने कुरा पनि रहँदैन।
त्यो चाहिँ ग्याप हो मेरो विचारमा चाहिँ। अब हाम्रो विपद व्यवस्थापनको जुन हाम्रो चाहिँ एकाइ छ ठुलो अहिलेको होइन, निकाय के भन्छ यसलाई, अथोरिटी छ होइन, त्यो अथोरिटीमा चाहिँ यो कुराहरू हुनुपर्छ क्या। प्लानिङको युनिट हुनु पऱ्यो, प्लानिङ स्ट्रङ हुनु पऱ्यो, प्लानिङमा एक्सपर्टहरू बस्नु पऱ्यो, प्लानिङमा हेल्प गर्नु पऱ्यो।
यो चाहिँ डिजास्टरलाई अलिकति हामीले महत्त्व नदिएको कारणले गर्दाखेरि पनि त्यस्तो भयो होला है।
महत्त्व पनि
अब तपाईँको संयन्त्रकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब डिजास्टर नेपाल आफै पनि डिजास्टर जोनमा पर्छ भनेर हामी सबैलाई थाहा छ, तर त्यसको संयन्त्र नै हामीले चाहिँ सानो बनाएको अवस्था चाहिँ रहेको छ कि अब कुनै मन्त्रालय अन्तर्गत रहेर, गृह मन्त्रालय अन्तर्गत रहेर एउटा चाहिँ सानो संयन्त्रमा चाहिँ काम गर्नुपर्ने कारणले हो कि
मल्टी हेजार्ड सानो पनि छ होइन। यस्तो हो, संयन्त्र मात्र होइन कि अध्ययन चाहिँ धेरै कम भयो भन्छु म। किनभने त्यहाँ बस्ने मान्छेहरू भनेको चाहिँ जागिर होइन कि त्यो, that's a professional ऊ देखाउनु पऱ्यो क्या, एक्सपर्टिज देखाउनु पऱ्यो कि।
एक्सपर्टिज।
त्यहाँ जागिर खान जाने होइन कि त्यो ठाउँ होइन, उसले पैसा पाउँछ होला, तर त्यहाँको मान्छे चाहिँ प्रोफेसनली स्ट्रङ हुनु पऱ्यो क्या। प्रोफेसनल स्ट्रङ भएन भने त्यो चाहिँ सरकारको चाहिँ के भन्छ उसले चलाएर हुँदैन क्या त्यो कुरा, ब्युरोक्रेसी चलाएर हुँदैन क्या त्यो। त्यहाँ त एक्सपर्टहरूको चाहिँ हुनु पऱ्यो क्या, म्यासिभ एक्सपर्टहरू, अर्को एक्सपर्ट, फ्लड एक्सपर्ट के के हो। जस्तो म उदाहरण भन्छु एउटा तपाईँलाई, हामी कहाँ पहिला तपाईँलाई थाहा छैन चाहिँ के अरे जल उत्पन्न प्रकोप केन्द्र थियो, त्यहाँ डिजल्भ गऱ्यो हामीले होइन। जल उत्पन्न प्रकोप केन्द्र भनेको पहिला चाहिँ यो वाटर इन्ड्युस डिजास्टर सेन्टर भन्ने थियो होइन, पुल्चोकमा थियो। त्यो एकदम ठुलो थिङ्क ट्याङ्क थियो त्यो। वाटर इन्ड्युसमा नेपालमा ल्याएको, त्यसले परिवर्तन ल्याएको हो धेरै होइन। त्यो जल गभर्मेन्टको थियो, त्यसमा धेरै मान्छेहरू के थियो भने त्यहाँ तपाईँको चाहिँ टेक्निकल मान्छेहरू बसेर त्यो चाहिँ एउटा काम रिसर्चहरू गर्थ्यो। तर त्यो अहिले चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अहिले डिजल्भ भयो। त्यो डिजल्भ हुनु हुँदैन थियो। Water induce disaster prevention centre भनेको डिजल्भ हुनु हुँदैन थियो, त्यो चाहिँ ठुलो मिस्टेक हो होइन गभर्मेन्टको। गभर्मेन्टले त्यसलाई चाहिँ अहिले पनि एक्टिभेट गर्नुपर्छ लाग्छ मलाई, किनभने वाटर इन्डस्ट्रीमा हुने जति पनि रिसर्चहरू थियो जाइकाको सपोर्टले बनाएको थियो, it's very wonderful centre थियो। त्यहाँ मोडलहरू थियो, मोल्डिङहरू डेभलप हुन्थ्यो, त्यहाँ डिस्कसन हुन्थ्यो, त्यहाँ धेरै प्रोफेसनल एक्सर्साइजहरू हुन्थ्यो। That is close down, त्यो हुनु हुँदैन होइन। यस्तो खालको त अरू डेभलप हुनुपर्ने ठाउँमा त्यसलाई क्लोज डाउन गर्यो कि, त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो हामीलाई। वाटर इन्डस्ट्री भनेको जल उत्पन्न प्रकोप भनेको बाढी पहिरो सबैको कुराहरू धेरै मल्टी हजार कुराहरू आउँथ्यो त्यहाँ होइन।
बाढी पहिरो लगायतका जति पनि छ
त्यो ग्लोभको पनि त्यही आउँथ्यो होइन, सबै जलसँग जति पनि हुन्थ्यो त्यो सबै त्यहाँको रिसर्च हुन्थ्यो। त्यो चाहिँ एकदमै कमजोर भयो हामी त्यसमा चाहिँ त्यो टेक्निकली थिङ्क गर्ने ठाउँ नै भएन क्या अहिले। त्यो टेक्निकली कहाँ गएर जम्मा गर्ने, कहाँ गएर कुरा गर्ने भन्ने छैन नि त अहिले। त्यो चाहिँ ल्याकिङ हो। त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्छु म, गभर्मेन्टसँग रिक्वेस्ट गर्छु कि त्यसलाई रिभाइभ गरेर त्यो सेन्टरलाई बलियो बनाऊ, त्यसले रिसर्च हुन्छ, त्यसले कसरी आउँछ थाहा हुन्छ, त्यसले सबै कुराहरू हुन्छ नि त त्यहाँ। र म फेरि पनि जोड्छु, disaster planning is very important. कुनै पनि डिजास्टरको लागि डिजास्टर प्लानिङ चाहिँ इम्पोर्टेन्ट छ।
प्लानिङ चाहिँ त्यो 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 प्लानिङभित्र चाहिँ के के कुराहरू अटाउँछ, कस्तो हुन्छ, त्यसको चाहिँ फ्रेमवर्क कस्तो हुन्छ?
प्लानिङ चाहिँ भएन भने प्लानिङभित्र पनि प्लानिङ भने यस्तो हो, हामीले जस्तो भनौँ न, जस्तो अब भुइँचालो आयो भने भुइँचालोको असर कुन लेभलको हुन्छ त्यो लेभलको अनुसार प्लानिङ हुन्छ। जस्तो भनौँ न, हामीले एकचोटि म पहिला एनसेटमा काम गर्दाखेरि गरेको थियौँ कि जस्तो सिनेरियो बनाउँथ्यौँ हामीले होइन। काठमाडौँमा चाहिँ 90 साल जस्तो भुइँचालो आयो भने यो क्षति हुन्छ, यसलाई यसो गर्नुपर्छ भन्ने कुरा सब त्यो सिनेरियो देखाएर सिनेरियो बेस भएर प्लानिङ गर्थ्यो हामीले। यो ठाउँमा यो राख्ने, यो ठाउँमा यो राख्ने। अहिले बाढीको पनि जुन आयो यही सिनेरियो क्रिएट गर्न सकिन्छ नि हामीले त, हुनुभन्दा पहिले यही सिनेरियो क्रिएट गर्न सकिन्छ। ल बल्खुमा यस्तो भएर के गर्ने, यहाँ यस्तो भयो भने त्यो सिनेरियोमा प्ले गर्न सकेर त्यसमा भयो भने स्ट्रङ भयो। धेरै विकसित देशहरू डेभलप भएको कारण थियो त भने सिनेरियोमा प्ले गर्छ, प्लानिङ गर्छ। डिजास्टर प्लानिङलाई तपाईँ देख्दैन,
सबैजना एकै ठाउँमा जाने पनि होइन रेस्क्युको लागि, त्यसलाई चाहिँ ठाउँ ठाउँ डिभाइड गरेर त्यो भनेको सबै प्लानिङ अन्तर्गत आउने कुरा भयो।
होइन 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 होइन। जस्तो हामी देख्छौँ तपाईँले अहिले पनि रेस्क्युको कुराहरू हेर्नुभयो भने तपाईँ त्यहाँ आर्म पुलिस फोर्सको ड्रेस लगाएको मान्छे पनि त्यहीँ छ, पुलिसले ड्रेस लगाएको पनि त्यहीँ छ, आर्मीको ड्रेस लगाएको पनि मान्छे त्यही छ। सबै एक ठाउँमा हुनुपर्छ भने छैन नि। एक ठाउँमा पुलिस होला, एक ठाउँमा आर्म पुलिस होला, एक ठाउँमा आर्मी होला, त्यो सबै प्लानिङले बताउने हो कि कहाँको नजिकको मान्छे कहाँ छ भन्ने कुरा हो नि त होइन। डिजास्टर अनुसार हामी सबैको मेरै मेरै भाग हो भनेर सबैजना एक ठाउँमा जाने पनि कुरा हुँदैन नि, त्यो प्लानिङले गर्ने कुरा हो क्या त्यो। ल आर्मीले यहाँ गर्ने हो, सशस्त्र प्रहरीले यहाँ गर्ने हो, ल यसले सक्ने यसले गर्ने हो, कसको क्यापेसिटी बढी छ त डिजास्टर रेस्पोन्समा होइन, प्रतिकार्यमा कसको क्यापेसिटी बढी छ त, आर्मीको होला अथवा सशस्त्र प्रहरीको होला अथवा पुलिसको होला, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। ल यो क्यापेसिटी अनुसार तिमीले यहाँ गर, तिम्रो योभन्दा बढी क्यापेसिटी छैन भने तिमी त्यहाँ जाने काम छैन होइन। तर हामी कहाँ के छ, सबै एक ठाउँमा थुप्रिनु पर्ने, उहाँले त्यहाँ गर्नै पर्ने, त्यो चाहिँ एउटा चाहिँ छ,
यो चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ भने तपाईँको चाहिँ प्लानिङमा यो चाहिँ फिल्डमा चाहिँ रेस्पोन्स इमिडिएटली कसले दिने त भन्दाखेरि चाहिँ कमान्ड चाहिँ आर्मीको कमान्डमा हुँदो रहेछ होइन, आर्मीले चाहिँ हेर्ने भन्ने कुराहरू हुँदो रहेछ।
यस्तो हो, होइन त्यो कमान्ड त्यही नै डिफाइन गर्नु पऱ्यो।
तर त्यो कोअर्डिनेसन चाहिँ खास के कारणले गर्दाखेरि चाहिँ एकले अर्कालाई नटेर्ने हो कि
त्यसको लागि हामीलाई चाहिन्छ स्ट्यान्डिङ अपरेटिङ प्रोसिड्युर।
त्यो भने?
नेपालमा बनाएको छैन। त्यो चाहिँ के छ भने कुनै पनि डिजास्टर घटेपछि त्यो डिजास्टरको उयो अनुसार तपाईँको डकुमेन्ट बन्छ। त्यो डकुमेन्टमा के लेखा हुन्छ भने गृहमन्त्रीको काम के त्यो बेलामा गर्ने, अरू बेला गर्ने त्यो बेलामा गर्ने, आर्मीको काम के, सशस्त्र प्रहरीको काम के, त्यो एसओपी बनाउनु जरुरी छ। नेपालमा अहिलेसम्म एसओपी बनाएको छैन, त्यो पनि प्लानिङभित्रै पर्छ। एसओपी बनाउनु पर्छ, स्ट्यान्डिङ अपरेटिङ प्रोसिड्युर भन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट डिजास्टरको लागि। अनि एसओपीले भनेको कुरा मात्रै गर्न पाइन्छ, एसओपी दायाँ बायाँ जानु पाइँदैन। एसओपी भनेको कानुन हो, त्यो बेलामा डिजास्टरको बेलामा त्यो कानुन हो होइन। अब हामी के गर्छौँ भन्दाखेरि अहिले हामी चाहिँ त्यो प्रोसिड्युर छैन नि त, अनि जसले जता लग्यो त्यति गइरहेछौँ क्या। त्यो स्ट्यान्डिङ अपरेटिङ प्रोसिड्युर भनेको सबै एक्सपर्टहरू बसेर यसलाई यो गर्नुपर्छ, यो गर्नुपर्छ, आर्मी पुलिस सब इन्भल्भ हुनुपर्छ त्यसमा गएर यो गर्ने हो, यसो आर्मीले यो गर्ने, उसले यो गर्ने भन्ने कुरा सब क्लियर आइडेन्टिफाई भइसकेपछि त्योभन्दा दायाँ बायाँ गर्नु परेन, त्यो चाहिँ आउनु पऱ्यो। त्यो प्लानिङको डकुमेन्ट हो, त्यो प्लानिङ बनाउने डकुमेन्ट हो एसओपी भनेको। तर नेपालमा अहिलेसम्म एसओपी बनाएको छैन। जस्तो बङ्गलादेशमा छ एसओपी, इन्डियामा छ एसओपी होइन। एसओपी चाहिँ हुन जरुरी छ होइन। आर्मीको आफ्नो एसओपी छ होला, सशस्त्र प्रहरीको आफ्नो होला, त्यो आफ्नो एसओपी भयो, तर नेसन वाइज एसओपी चाहिँ हुनु पऱ्यो।
पुलिसको आफ्नो किसिमले होला।
त्यो एसओपीमा चाहिँ मन्त्रालयहरूको मन्त्रीहरूको पनि त्यहाँ लेखेको हुन्छ। जस्तो यसपालिको राम्रो कुरा म भन्छु, कुनै पनि भिआइपी चाहिँ डिजास्टर एरियामा गएन, त्यो राम्रो भन्छु म। जनताले त्यसलाई मन पराउँदैन, आएन भन्छ, त्यो एकदम राम्रो हो। त्यसले गर्दा के भने धेरै तपाईँले हेर्नु भने कुनै पनि मन्त्रीहरू चाहिँ आज बाढीमा गएर हेर्न गएन नि त। त्यो डिजास्टरको point of view that's very good example, धेरै राम्रो इक्जाम्पल हो त्यो। डिजास्टरमा त्यो बेलामा भिआइपी जाने होइन, तर हामी कहाँ जान मन पराउँछौँ धेरै ठाउँमा होइन, स्याम्पथी दिनलाई होइन, तर द्याट्स रङ होइन।
पब्लिक सेन्टिमेन्ट क्याच गर्नको लागि।
भिआइपी भनेको चाहिँ त्यो बेलामा जाने होइन, त्यो बेलामा ओभरवेल्म हुन्छ, रिसोर्सहरू कम हुन्छ, अनि भिआइपीले फेरि उहाँलाई सेक्युरिटी दिनु पऱ्यो, यो कुराहरू भयो कुरा त्यो कुरा हुन्छ। यो कुराले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ SOP is very important. SOP नेपालको लागि नेसनल लेभलको एसओपी बनाउनु पऱ्यो र त्यसपछि म्युनिसिपल लेभलको एसओपी हुन्छ फेरि। जस्तो अहिले काठमाडौँ भयो, त्यो नखुमा भएको चाहिँ ललितपुरकोमा पऱ्यो, काठमाडौँ त्यसमा टाउको दुखाउनु परेन, तर बल्खुमा भएको भए काठमाडौँले टाउको दुखाउनु पऱ्यो होइन। यो त्यहाँ के गर्ने त भनेको कुरा त्यो काठमाडौँको केएमसीको एसओपीमा आउनु पऱ्यो, त्यहाँ ललितपुरको एसओपी आउनु पऱ्यो, त्यो सबै ठाउँको एसओपी बने त्यो एसओपीको आधारमा रेस्पोन्स हुने, त्यहाँ गर्नुपर्ने रेस्क्यु गर्ने, रेस्पोन्स गर्ने, राहत दिने कुराहरू त्यहाँ आउँछ, कसको जिम्मेवारी त्यहाँ आउँछ। यस कुराहरू भयो भने चाहिँ प्लानिङ भने यही नै हो।
थप कुराकानी गर्नेछौँ महेश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग महेश नकर्मी हुनुहुन्छ। पुनः स्वागत छ महेश सर यहाँलाई।
धन्यवाद।
महेश सर, अघि हामीले अलिकति चाहिँ यो चाहिँ विगतका बाढीहरूको कुरा गरिरहँदा 2050 सालमा आएको बाढीमा तपाईँ आफै पनि इनरोल हुनुहुन्छ।
हजुर,
योभन्दा अगाडि 2050मा चाहिँ ठुलो बाढी आएको भनेर रिसर्च आर्टिकलहरूले भनिरहेको छ। त्यो बाहेक 2011 विक्रमसम्म 2011को कुराहरू अलिकति उठाउन कस्तो थियो त्यति बेलाको चाहिँ सिनेरियो?
ए हजुर, 2011मा चाहिँ काठमाडौँलाई बढी इम्प्याक्ट पारेको भयो होइन। 2050मा चाहिँ काठमाडौँमा त्यति धेरै इम्प्याक्ट थिएन, काठमाडौँ बाहिर धेरै इम्प्याक्ट भएको थियो र काठमाडौँमा आउने जति पनि थियो बाटो, अहिले जस्तै बाटोहरू ब्लक भएको थियो, पुलहरू भत्किएको थियो 50 सालको बाढीमा।
ए
म चाहिँ नेपाल सरकारको आवास तथा भौतिक योजना मन्त्रालयमा इन्जिनियर थिएँ र म नेपाल सरकारको फ्लड टिमको चाहिँ म मेम्बर थिएँ, टेक्निकल टिमको मेम्बर थिएँ र त्यहाँ मैले चाहिँ फ्लडको एरिया सबै तराईमा सम्पूर्ण ठाउँमा हेरेर हामीले रिपोर्ट पनि पेस गरेका थियौँ।
ए अँ
त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यो बेलामा पनि एक्सपिरियन्स धेरै थिएन होइन, र गभर्मेन्टले रेस्पोन्स के गरेको थियो भने सिमरामा चाहिँ एउटा सेन्टर बनाएको थियो, रेस्पोन्स सेन्टर, किनभने तराईमा धेरै गएको हुनाले तराई बेल्ट पुरै डुबानमा परेको थियो र त्यहाँबाट चाहिँ काम सुरु भएको थियो। र त्यो चाहिँ त्यो बेलामा चाहिँ के थियो भने गभर्मेन्टको एक्सपिरियन्स बिना पनि गभर्मेन्टले त्यसलाई चाहिँ प्रायोरिटीमा प्रधानमन्त्रीको लेभलकै तहबाट प्रायोरिटीमा राखेर त्यो कामहरू भएको थियो र त्यो बेलामा चाहिँ धेरै नै 1000जनाभन्दा बढी मान्छे मरेको थियो त्यो बेलामा र धेरै जनधनको क्षति भएको थियो तराई एरियामा। काठमाडौँको चाहिँ त्यति त्यसमा ड्यामेज थिएन, कम थियो, थिएन त थियो, कम थियो, तर बाहिर चाहिँ धेरै ड्यामेज भएको थियो। र त्यो बेलामा कोले चाहिँ धेरै लेसनहरू पनि सिकायो हामीलाई, तर त्यो लेसनहरूलाई क्यारी ओभर गर्न चाहिँ सकेनौँ हामीले। नेपालमा चाहिँ इन्स्टिट्युसन मेमोरी चाहिँ धेरै कमजोर छ हामीले। अब हामीले जति त्यो बेला आफै इन्भल्भ भएर काम गरेर भएको हुनाले त्यो हामी कहाँ चाहिँ डिजास्टरमा के छ भने इन्स्टिट्युसन मेमोरी एकदम इम्पोर्टेन्ट छ।
पहिला भएको घटनाबाट के भयो, कहाँ लेभलमा थियो, हामी त्यसलाई कसरी अपग्रेड गर्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ हुन जरुरी छ। नेपालको कन्टेक्समा सायद त्यो रिपोर्ट पनि छ कि छैन थाहा छैन। नेपाल सरकारसँग अहिले धेरै नै लामो रिपोर्ट चाहिँ पेस भएर त्यसमा चाहिँ धेरै भनेपछि छलफल भएर त्यसपछि बल्ल नेपालमा चाहिँ डिजास्टरको प्लानिङ, डिजास्टरको म्यानेजमेन्टको कुराहरू त्यसपछि धेरै एक्टिभ भएर आएको हो। नेपालको विपद व्यवस्थापनमा चाहिँ दुईवटा घटना एकदम इम्पोर्टेन्ट छ। एउटा 45 सालको भूकम्प, धरान जुन उदयपुरको भूकम्प थियो त्यो, र 50 सालको बाढी चाहिँ 5 वर्षको दौरानमा आएको 50 सालको बाढी, दुईवटाले इभेन्टले चाहिँ नेपालको विपद व्यवस्थापनलाई चेन्ज ल्याउन धेरै मद्दत पुऱ्याएको थियो। तर त्यसको इन्स्टेन्ट मेमोरी कहाँ छ भन्ने थाहा छैन। अब कहाँ लगेको छ सरकारमा, कसले हेरिरहेको छ, त्यो चाहिँ छैन हामीसँग। त्यो चाहिँ दुःखको कुरा हो होइन। 50 सालको बाढीले धेरै कुरा सिकाएको छ हामीलाई, धेरै कुरा।
त्यति बेला केही इक्विपमेन्ट नहुँदा नहुँदै पनि हामीले चाहिँ धेरै हदसम्म चाहिँ रेस्पोन्स गर्न सकेका थियौँ
त्यो अब जस्तो एक्ज्याक्टली त्यो जस्तो ब्रिज भत्कायो, नेपालमा फर्स्ट टाइम बेली ब्रिज आएको त्यही बेलामा हो, 50 सालको बाढीमा हो।
2050मा त्यो बाढीपछि।
50 सालको बाढीमा के भने हामीले चाहिँ बियोन्ड गभर्मेन्टको क्यापेसिटीभन्दा बाहिर गएको हुनाले यसलाई इमर्जेन्सी डिक्लेयर गर्यो र इमर्जेन्सी डिक्लेयर गरेपछि बाहिरबाट सहयोग आउनुभयो र धेरै देशले सहयोग पठायो। अमेरिकाले C-14 उसमा चाहिँ पठायो, ठुलो जहाजमा पठाएको थियो। समस्या के हो भने त्यहाँ हामी कहाँ सामान त आयो तर सामान उठाउने फोकलिफ्ट पनि थिएन। अनि फेरि अर्को प्लेनमा फोकलिफ्ट मगाएर त्यो सामान एयरपोर्टबाट निकाल्ने थियो। त्यहाँ चाहिँ हामीले प्लानिङ भने त्यस कारण इम्पोर्टेन्ट, किनभने हाम्रो एयरपोर्टको क्यापेसिटी के हो त, त्यहाँ के छ त, त्यो नभएको कुरा। त्यो बेला फोकलिफ्टले पनि नेपालमा थिएन, फोकलिफ्ट भनेको नै थिएन त्यो बेला। त्यहाँ बाहिरबाट मगाएर उहाँलाई अहिलेसम्म याद छ, त्यो कमिटीमा धेरै छलफल भएर फोकलिफ्ट त्यो एयरपोर्टमा फोकलिफ्ट ल्याएर त्यहाँबाट एयरपोर्टबाट सामान निकालेको अहिलेसम्म मलाई याद छ। यो कुराहरू चाहिँ एक्सपिरियन्स कुराहरू हो होइन। अब त्यसको लागि क्यापेसिटी चाहिँ एसेसमेन्ट गर्नुपर्छ भन्ने कारण त्यो हो। हाम्रो अहिलेको क्यापेसिटी के छ, 50 सालको बाढीको क्यापेसिटी र अहिलेको क्यापेसिटीमा हामी धेरै माथि पुगिसकेका छौँ होइन। हामी अब एयरपोर्टै इन्टरनेसनल एयरपोर्ट 3टा छ अहिले हामीसँग होइन। यो सबै कुराले गर्दाखेरि के छ भने त्यो बेला एउटामा थियो, हामी सबै ल्याउनु पर्ने एयरपोर्टमा थियो, अहिले त्यो छैन। त्यहाँदेखि क्यापेसिटी एसेसमेन्ट पनि जरुरी छ। यो क्यापेसिटी एसेसमेन्टको एभ्री इयर हामीले गर्नुपर्छ र यसले चाहिँ सिकाउँछ कि हाम्रो क्यापेसिटी कसरी बिल्डअप भइरहेछ कि डाउन साइजमा गइरहेछ थाहा हुन्छ। क्यापेसिटी भनेको जहिले पनि अपमा जानुपर्छ, तर क्यापेसिटी एसेसमेन्ट के थाहा हुन्छ भने अब हामी माथि गएको तल गएर थाहा हुन्छ, त्यो अनुसार हामीले क्यापेसिटीलाई चाहिँ एनहान्स गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अब यो पोस्ट डिजास्टरको फेजमा चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ
अब पोस्ट डिजास्टरको फेजमा चाहिँ तपाईँको अब भनेको त हामीले अहिले जस्तो गभर्मेन्टले एकदम राम्रो सुरुवात गरिसकेको छ, सूचना मागिसकेको छ कसको के छ। अस्ति भर्खर सञ्चार मन्त्रीज्यूले भन्नुभएको छ कसको कहाँ के के समस्या छ यो फर्ममा गर्नु भनेर त्यो लगत लिनु पऱ्यो। लगत लिएपछि जेन्युन को कसलाई समस्या परेको छ तिनीहरूलाई इमिडिएटली तिनीहरूलाई गर्नुपर्ने सहयोगहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम जरुरी छ। र अर्को चाहिँ अब चाहिँ फेरि के सुरु हुन्छ भन्दाखेरि अब फेरि हामी पूर्व तयारीमा जानु पऱ्यो। फेरि अब अहिलेको रेस्पोन्सलाई गरेर रिलिफ गर्ने कुराहरू चाहिँ अब भइरहेछ, रिलिफ अहिले पनि भइरहेछ होइन। तर रेस्क्यु भनेको त तपाईँको जम्मा 24 घन्टा मात्र हो खास रेस्क्यु भनेको गर्ने होइन, 24 to 72 hours भन्छ। तपाईँलाई एउटा अर्को कुरा म भन्छु, 24 आवर भनेको चाहिँ गोल्डन 24 आवर भन्छ। जति 24 आवरभित्र मान्छे बचाउनु भयो they बाँच्ने चान्स बढी हुन्छ। र रेस्क्यु गरेको 1 घन्टाभित्र तपाईँ अस्पताल पुऱ्याउनु भने त्यसलाई गोल्डन आवर भन्छ होइन। यो कुराहरू डिजास्टरमा एकदम इम्पोर्टेन्ट कुरा हो। 24 आवरको रेस्क्यु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई। किन 24 आवरको बितिसक्यो, अब 72 आवरमा स्लो रेस्क्यु कुराहरू आउँछन्। अब त्यसमा चाहिँ लासहरू निकाल्ने नै धेरै हुन्छ, बाँचेको मान्छे भन्दा
भन्नाले 24 आवर्समा चाहिँ बाँच्ने चान्सेस चाहिँ हाई हुन्छ भनेर भनिन्छ होइन।
चान्स हाई हुन्छ, त्यसलाई भन्छ गोल्डन 24 आवर। यो डिजास्टर टर्मिनोलोजी हो, डिजास्टरको टर्मिनोलोजी हो यो गोल्डन 24 our, golden hour भन्छ। गोल्डन 24 आवरभित्र रेस्क्यु गरेकोलाई हस्पिटल लाँदाखेरि 1 घन्टाभित्र पुऱ्याउन सक्यो भने त्यो बाँच्ने चान्स बढी हुन्छ, त्यसलाई गोल्डन our भन्छ होइन।
24 आवर्सभित्र पनि रेस्क्यु गरेकोलाई 1 घन्टाभित्र चाहिँ हस्पिटल पुर्याउने
24 आवरभित्र रेस्क्यु गरेकोलाई 1 घन्टाभित्र हस्पिटल पुऱ्यायो भने गोल्डन आवर भन्छ त्यसलाई। त्यहाँदेखि गोल्डन 24 गोल्डन आवर हुन्छ, त्यो त गइसक्यो। अब त हामी 72 आवरको, अब 70 आवर पछि 70 आवरपछि रेस्क्यु बन्द गर्छ होला सायद होइन धेरै ठाउँमा।
पनि क्रस भयो।
किन अहिले त तपाईँको मिनी बस निकाल्ने यस्तो मात्रै भइरहेछ नि त, लाइभ निकाल्न सकिरहेको छैन नि त अहिले, त्यो चाहिँ गाह्रो हो। त्यहाँदेखि गोल्डन 24 आवर कटेपछि चाहिँ हामी लाइभ चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ धेरै, यो चाहिँ फ्याक्ट हो, हामीले यसलाई मान्नुपर्छ। गोल्डन 24 आवरभित्रै रेस्क्यु गर्नुपर्छ भन्ने कारण त्यही हो। किन एज मच एज पोसिबल प्रतिकार्य चाहिँ गोल्डन 24 आवरभित्रै गर्नलाई चाहिँ म्याक्सिमम् प्लानिङ हुनुपर्छ भन्ने कारण चाहिँ हो। How to do it भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ होइन। अनि अब चाहिँ भनेको रिलिफ भयो, अनि त्योपछि रिकभरी होला होइन, रिकभरी भयो, मिटिगेसन कुराहरू आउँछ। अब प्रिपेयर्डनेसमा फेरि लाग्नु पऱ्यो। अब
अब यसरी यो चाहिँ बाढी गइसकेपछि अब तपाईँको फोहोर बगाएर ल्याएको अनेक भइरहेको हुन्छ नि त, हिलो माटो लगायतका कुराहरू हुन्छ, मानिस आफै पनि चाहिँ कमजोर अवस्थामा चाहिँ भइरहेको हुन्छ।
हो सबै
यसले थप केही त्यस्ता विपत्तिहरू निम्त्याउन सक्छ तुरुन्तै?
एक्ज्याक्टली होइन, इन्भाइरोमेन्ट
तपाईँले भन्नुभयो नि अब फेरि हामी चाहिँ अर्को चाहिँ प्रिफेजमा गइसक्ने बेला चाहिँ भइसकेको छ भनेर होइन, यो फ्रेमको अलिकति कुरा गरौँ न।
हो। अब यसमा चाहिँ यस्तो हो, इन्भाइरोमेन्ट इस्यु धेरै आउँछ त्यहाँ होइन। त्यहाँ जस्तो अब तपाईँको खानेपानीमा चाहिँ तपाईँको कन्टामिनेसनहरू हुने कुराहरू, होइन, त्यो कुराहरू अहिले अलि सुरु हुन्छ होइन। धेरै ठाउँमा चाहिँ हैजा कुराहरू, अरू डिजिज कुराहरू आउन सक्छन् होइन, यो त छँदै छ। तर के छ भन्दाखेरि त्यसको लागि चाहिँ हामी रेडी हुनुपर्छ फेरि। त्यसको लागि चाहिँ अब इन्भाइरोमेन्टको कुराहरूलाई स्ट्यान्डर्ड मेन्टेन गर्नलाई गर्नुपर्ने कुराहरू, अब खानेपानी चाहिँ नखाने, जस्तो तपाईँको अहिले तरकारीहरू त्यो बाढीको पानीमा धोएको परेको तरकारीहरू नखाने होइन, धेरै चाहिँ बाढीको पानी धोइरहेको हुन्छ, त्यो त कन्टामिनेटेड वाटर हुन्छ नि, त्यहाँ त सबै टोइलेट आउँछ, त्यहाँ हस्पिटलको वेस्ट आउँछ, त्यहाँ अनेक चिज आउँछ त्यहाँ त। त्यो भएको हुनाले त त्यो पानी चाहिँ कन्टामिनेट हुन्छ। पानी कन्टामिनेट भएको हुनाले तपाईँ थाहा सुन्नुभयो होला, मनसुनको एरियामा माछा नखानु भन्छ, तपाईँ सुन्नुभयो होला, किनभने त्यही कारण हो, बाढीको कारणले त्यो कुराले हो। त्यही कारण चाहिँ यो बेलामा चाहिँ हामी अलिकति आफ्नो खानाहरूमा इन्भाइरोमेन्ट कन्सर्न चाहिँ हुनुपर्छ, पानी जहाँको चाहिँ नखाने होइन, त्यो चाहिँ कुराहरूमा हामी हुनुपर्छ जस्तो लाग्छ।
कन्सियस चाहिँ हुनुपर्छ।
त्यो भयो भने खास ठुलो समस्या नपर्ला। जस्तो त
अब फेरि तपाईँले भने जस्तै गरेर एउटा प्लानिङको फेजमा चाहिँ हामी गइसकेको अवस्था रहेको छौँ होइन।
अब प्लानिङ फेजमा सुरु गर्नु पऱ्यो, फेरि अब सुरु हुनै पऱ्यो। मेरो विचार आजदेखि नै त्यो काम सुरु गरेर टिमहरू बिल्डअप गर्ने, प्लानिङ कसरी गर्ने भन्ने कुरा आजदेखि नै सुरु गर्नु पऱ्यो र अर्को डिजास्टर नभएसम्म त्यसले चाहिँ त्यो केही न केही निकालेको हुनु पऱ्यो। त्यो प्री र पोस्टमा त्यही हो, पोस्ट is pre, डिजास्टरमा pre post भनेर पोस्ट लामो भन्ने हुँदैन। डिजास्टरको पोस्ट is pre, post भनेको फेरि प्री नै हो होइन।
फेरि त्यहीँबाट फेरि बेसबाटै सुरु गर्नुपर्ने चाहिँ अवस्था रहन्छ।
डिजास्टर नआएसम्म प्री नै भयो, फेरि पोस्टबाट सुरु गर्नु पऱ्यो। एउटा टिमले चाहिँ अब प्रीमा काम गर्नु, अरूले पोस्टमा काम गर्नु पऱ्यो, अरूले रिलिफमा काम गर्नु पऱ्यो, यो कुरा छँदैछ। त्यो गरिहाल्छ, गभर्मेन्टले गरिहाल्छ, त्यो ठुलो कुरै भएन होइन।
हुन्छ हुन्छ महेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, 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 बोलाइदिनु भयो, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।